दर्शकबिन, म यति बेला शिक्षण अस्पतालको यो क्याबिन नम्बर 414 मा छु। यहाँनिर घोडाघोडी नगरपालिका, कैलाली घोडाघोडी नगरपालिकाका मेयर ममता चौधरी हामीसँग हुनुहुन्छ। जुन एउटा महिलालाई चाहिँ एकदमै खुटपिट गरिएको थियो बोक्सी भनेर र त्यसलाई जुन त्यसमा पक्राउ परेकाहरूलाई छुटाउनलाई जुन तपाईँले केही गर्नुभयो, तपाईँले पहल गर्नुभयो भने एउटा तपाईँलाई आरोप छ कि त्यो आरोपले नै तपाईँमाथि आक्रमण भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो आरोपले मात्रै होइन, त्यो आरोप मिथ्या आरोप पनि हो। त्यस्तो केही गरेका छैनौँ हामीले। त्यसो भएर मलाई रत्तिभर डर थिएन, म आफ्नै काममा लागिरहेको थिएँ। त्यही भएर 28 गते बेलुका चाहिँ मलाई साङ्घातिक आक्रमण भयो।
त्यो आक्रमणको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मैले यसै भन्न सक्ने मैले कुनै आधार मेरो मनमा छैन अहिले, हैन। अब किन आक्रमण भयो, अब काम राम्रै गरे जस्तो लाग्छ सबै कुरा।
एउटा अन्धविश्वासले एकदमै जरा गाडेको रहेछ नि तपाईँको नगरपालिकामा।
त्यो देखियो छ पनि, हैन। अब धामी झाँक्रीलाई मान्ने, बोक्सी हुन्छ भन्ने विश्वास गर्ने मान्छे त्यहाँ छन् केही केही वडामा भन्ने अहिले यो घटनाले प्रमाणित गर्यो। अस्तिको त्यो जघन्य जो घटना भयो कुटपिटको, एउटा निर्दोष नानीमाथि जसरी घटना भयो त्यसले त्यो हाम्रो सभ्यतालाई नै अलिकति चुनौती दिने खालको हामीले महसुस गऱ्यौँ।
तपाईँमाथि एउटा जुन के भन्नुहुन्छ त्यसमा जुन पार्टीले एउटा कदम चालेको प्रति चाहिँ
होइन, हाम्रो पार्टी नेकपा एमाले जिम्मेवार पार्टी हो यो देशको। अनि एउटा जिम्मेवार पार्टीको हैसियतले र सरकारमा भएको पार्टीको हैसियतले पनि एउटा जो घटना भयो कुटपिटको, त्यो घटनाको छानबिनका लागि पार्टीले घटना उप छानबिन गर्नका लागि एउटा कमिटी बनाएको कुरा हो जिल्ला पार्टीले।
अब गएर चाहिँ तपाईँ के गर्नुहुन्छ त्यो जुन गाउँमा एउटा जुन एकदमै परम्परागत रूढिवादी सोच छ होइन, एकदमै अन्धविश्वासी छन् जनताहरू, अरू पनि तपाईँमाथि एउटा आरोप पनि लागेको छ जुन एउटा पक्राउ परेको मान्छेहरूलाई तपाईँले चाहिँ त्यो सामान्य ठानेर उनीहरूलाई चाहिँ छुटाउनु भयो भने के छ तपाईँको अब आगामी?
होइन, त्यो आरोप चाहिँ निराधार हो, होइन। छुटाउने प्रयास हामीले गरेकै छैनौँ, गर्दैनौँ पनि, गर्नु पनि हुँदैन। अब यो जो साङ्घातिक आक्रमण छ, जहाँसम्म यो आक्रमण चाहिँ एकदम निन्दनीय आक्रमण भयो, मैले नसोचेको कल्पनाभन्दा बाहिरको कुरा मैले अघि नै भनिसकेँ।
के कसरी भएको थियो त्यो घटना तपाईँमाथि आक्रमण?
28 गतेको कुरा हो। 28 गते म देउकलिया गाउँ गएको थिएँ, जहाँ त्यो किशोरीमाथि जो कुटपिट भएको थियो त्यो गाउँ अलि टाढा पर्छ हाम्रो सेन्टरभन्दा। त्यहाँ गएको थिएँ। त्यहाँबाट फर्केँ र घरमा बसिरहेको थिएँ। केही कार्यकर्ता साथीहरूसँग भेटघाट पनि भएको थियो। एकछिनपछि उपमेयर साहब पनि त्यहाँ आउनुभएको थियो। उहाँसँग पनि कुराकानी गरेर सकेर म करिब करिब 8 बज्न लागिसकेको थियो। त्यसपछि म भित्र गएँ। सुनसान थियो वरपर, सबै मान्छे आफ्नो घरमा भात भान्सामा लाग्नु भएको थियो।